आज म तपाईहरूलाई कन्जुस बुढी र चलाक बटुवाको एउटा कथा सुनाउन गइराखेको छु। साँझको बेला थियो। एउटा बटुवा एउटी बुढी कहाँ बास माग्न आइपुग्यो। उसले बुढीसँग बास माग्यो, बुढीआमा बास पाइन्छ कि? बुढी त्यति जाति थिएनन्। उनी साह्रै कन्जुस पनि थिइन्। उनले बटुवालाई बास बस्न नदिने विचार गरिन् र भनिन्, कहाँ बास पाउनु, यहाँ आफूलाई त बस्ने ठाउँ छैन, जाऊ अरू केही घरमा बास माग। त्यहाँ वरपर कुनै पनि घर थिएन। अन्त्य गएर बास माग्ने समय पनि थिएन। बटुवाले यही कुरो बुढीलाई भन्यो, वरपर कुनै पनि घर छैन, रात परिसक्यो, मलाई घरभित्रको ठाउँ पनि चाहिँदैन, यही पिँढीमा बस्न दिए हुन्छ बुढी आमा। बटुवाले बास नबसी नछाड्ने भयो भन्ने ठानी बुढीले भनिन्, हेर नानी, बास त बस, तर खाने कुरा चाहिँ केही पनि पाउँदैनौ नि। बटुवाले पिँढीमा बस्दै भन्यो, खानेकुराको केही चिन्ता लिनु पर्दैन आमै, आज म ढुङ्गो पकाएर खाउँला। के रे? बुढी छक्क परिन्। ढुङ्गो पकाएर खाने मान्छे त उनले देखेकी त के, सुनेकी पनि थिएनन्। ढुङ्गो पकाएर खाउँला रे? बटुवाले झोलाबाट एउटा ढुङ्गो झिक्दै उत्तर दियो, हो आमै, मसँग एउटा ढुङ्गो छ, म त्यही ढुङ्गो पकाएर खाउँला। यो ढुङ्गो अति नै मिठो हुन्छ, बरु एउटा भाँडो पाए हुन्थ्यो। यसले कसरी पकाउँदो रहेछ हेर्नु पर्यो भनेर बुढीले एउटा भाँडो दिइन्। उनले पानी पनि दिइन्। उनले भनिन्, ल पकाऊ, अलिकति म पनि खान्छु। बटुवाले भाँडोमा पानी हालेर आगोमा बसाल्यो। पानी उम्लिन लागेपछि उसले भन्यो, अलिकति नुन भए खुब स्वादिलो हुन्थ्यो। बुढीले नुन ल्याएर दिइन्। बटुवाले फेरि भन्यो, आहा, यसमा अलिकति चामल पनि मिसाउन पाए कति मिठो हुन्थ्यो होला। बुढीले चामल पनि ल्याएर भाँडोमा हालिदिइन्। चामल छड्किन लागेपछि बटुवाले भन्यो, अब अलिकति दाल पनि मिसाउन पाए ढुङ्गोको स्वादै अर्को हुन्थ्यो। बुढी भित्र गएर छिट्टै एक मुठी दाल लिएर आइन्। उनले त्यो दाल भाँडोमा हालिदिइन्। एकछिनपछि खिचडी पाक्यो, मगमग बास्ना आउन थाल्यो। बटुवाले भन्यो, आहा, क्या मिठो खानेकुरो बन्यो, यसमा अलिकति घिउ पनि हाल्न पाए कस्तो हुन्थ्यो। बुढीलाई पनि त्यो खानेकुरा खान साह्रै रहर लागेको थियो। त्यसैले उनी हतार हतार भित्र गइन् र अलिकति घिउ लिएर आइन्। बुढी घिउ लिन भित्र गएको बेलामा बटुवाले ढुङ्गो झिकेर फालिदियो। त्यो कुरो बुढीलाई थाहै भएन। बटुवाले खिचडीमा घिउ हालेर राम्ररी चलायो। खिचडी उसले अलिकति बुढीलाई चाख्न दिएर अरू सबै आफैले खायो। ढुङ्गो पकाउँछु भनेर बटुवाले यसरी खिचडी पकाएर खायो। कन्जुस बुढीलाई आफू हिसिएको थाहै भएन।